रहेछ पहिरो सहिरो गएको। योभन्दा अगाडि पनि एउटा चाहिँ पहिरो कटायो, त्यो चाहिँ वाइल्ड चिप्लो थियो, यो चाहिँ त्यति धेरै रहेन रहेछ। सो त्यही हो, अब बिस्तारै जाँदैछौँ। पानी परेछ, पानी परेको हुनाले चाहिँ हामी अब बिस्तारै जानुपर्ने हुन्छ, किनकि बाइक साइक चिप्लिला भन्ने डर हुन्छ नि त। अब ग्रुपमा हिँडेपछि आनन्दले हिँड्नु पऱ्यो नि, त्यस्तो रस गरेर रिक्स लिएर त्यसरी जानुभन्दा नि हामी चाहिँ अब एकदम केयरफुल हिसाबले हिँड्नुपर्ने हुन्छ। ओहो, यहाँ नि बाटो खत्तम रहेछ, के अरे बाटो त खत्तम खत्तमै रहेछ। अनि पेट्रोल फ्युल टपअप गरियो। फ्युल टपअप गरेर चाहिँ हामीले मेरोमा चाहिँ कति गयो, 14 लिटर कति गयो यार। ओहो ठिक छ ल, बाबालाई उस भयो त। सो गाइज हामी चाहिँ अहिले म्याग्दी, बेनी नगरपालिका म्याग्दी। सो हामी यहाँ बेनी आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी खै केटाहरूलाई पर्ख्या पर्ख्या भयो कि अरूभन्दा नि। हाम्रो मङ जी, मङ टाटु। तर बाटो चाहिँ बबालै उस भएको है। तर बाटो पहिला यस्तो थिएन के,
पहिला थिएन, यताबाट झन् खतम थियो।
झन् त्यही भने खत्तमै भयो। केटाहरू कहाँ हरायो क्या? बेनी बजार छोडेर। सो त्यही हो, अब मुस्ताङ लागिँदैछौँ हामी। सही हो, दामी दामी। जय भगवान्, जय हर हर महादेव, हर हर महादेव, हर हर महादेव। बाटो त मिठो हिलो रहेछ, किनकि हिजो पानी पऱ्यो नि त, हिजो अस्ति केही समय भयो नि त पानी परेको। पानी नपरेको भए चाहिँ यो मस्त धुलो मात्र हुन्थ्यो। अब पानी परेछ, यस्तो छ बाटो त यार। ओहो, ऊ पछाडिको पाङ्रा त सुतुत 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 गर्दैछ। अघि त धन्दा लडिसक्यो भनेको हामीले त, इतिले इतिले 45 डिग्री भइसकेको थियो, नत्र भए जस चिप्लिनबाट बच्यो। धन्यवाद धन्यवाद धन्यवाद। त्यो अझ पछाडिको पाङ्रा सुतुत गर्छ यार। ओहो, गाडी आयो उताबाट, हिलै हिलो हालिदिन्छु म त। जे होस् गाडीवालाहरूले पनि रोकिदिन्छ यार, उस्तै भयो भने त म हालिदिन्छ नि त। यत्तिको सपोर्ट भएपछि ढुक्क भयो क्या। खत्तम भने यार, खत्तम जुलाखा, हिलो हिलो खा। ओहो नि, फेरि दुईजना छ, दुईजनामा चिप्ल्यो भने दुवैजना कहाँ कहाँ पुग्छ, बिस्तारै जानुपर्ने हुन्छ। ओहो ओहो ओहो, चिप्लो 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 चिप्लो। उफ, खतरा बाटो कडा छ कडा। बल्ल पिच भेट्यो, अब चाहिँ पट्टारिन्छ केटाहरूले। ओ माका हिमाल, ओहो दामी हिउँ परिरहेको रहेछ है।
11 बजीबाट भनेको हिउँ परिरह होला। गाइज हामी चाहिँ अहिले यहाँ झर्नामा रोकेको एकछिन, अब बिस्तारै जाने हो। सो देख्न सक्नुहुन्छ ब्याकमा हाम्रो झर्ना यस्तो कडा कडा देख्दैछ, यस्तो बवाल देखेको छ। हाम्रो गाइजहरू यहाँ छन्।
ट्रेन चलेको नि त केटाहरूले कपाल बाँध्ने।
राममाइलाको भतिज के बल्याक भाइ त अगाडि छ त,
भने होइन, अगाडि होइन, अगाडि होइन।
कहाँ मग छ
मङदाई रे, अर्को दाइ।
खोइ अर्को दाइ। बाटो चाहिँ मिठै अफरोड रहेछ यता चाहिँ। सो गाइज हाम्रो खाना चाहिँ आइसक्यो, ल्याम्म ल्याम्म हान्नुभयो।
फोटो त हान्न मन लाग्छ तर के गर्नु।
ल है मङजी, मङजी
स्न्यापमा
ल दाइ ल
सबले हेर्दैन।
ल ल ल ल ट्राई ट्राई। उता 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 खाएर टक्क सबैजना हिँड्यौँ। अब लाइनै लागेर हिँड्दैछौँ। त्यही हो, अलिअलि भिडियोमा देखाउँदैछु, त्यति हो। रुप्से झर्ना आइपुग्यौँ, सो देख्न सक्नुहुन्छ। दामी। हजुर
जाने हो त
झरा
झरन।
ल झरना भनेको।
बस्नु बस्नु के बसेर म त हजुर त्यो नबस्नु।
सो गाइज हामी चाहिँ अहिले रुप्से झर्नामा छौँ। अब हामी चाहिँ एकछिन यहाँ बसेर फोटोसोटो खिच्ने। देख्न सक्नुहुन्छ पछाडि चाहिँ रुप्से झर्ना छ। सो सही रमाइलो भइरहेको छ। हेलो, कस्तो लागिरहेछ पारे
रमाइलो लागिरहेछ।
प्रदीपलाई?
एकदम रमाइलो। नुहाउन जान मन लागिसक्यो बोरिङ भएर।
हो त्यो के जे होस्, हिजोदेखि रमाइलोको रमाइलो भइरहेछ। बिहान चाहिँ पानी परेर अलिकति गाह्रो भयो, त्यही हो।
हामी
ओ
दुईवटा निकालौँ, दुईवटा खान्छ हामी
म त नखाने दाइ।
ल आफ्नो बुवाको भए।
दामी यार। ओहो, ढुङ्गाको परै परबाट जाने रहेछ, पहरै पहरा। न्याङ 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 गर्छ त। 600 किलोमिटर कुद्न लागेछ म पनि।
दामी ओहो बाटो त यता यता चाहिँ राम्रो आएको छ। भ्यू त। सो गाइज हामी चाहिँ लेतेमा छौँ, लेते आइपुग्यौँ अब चाहिँ। सही हो। ओहो ओहो जता हेरी हिमालय हिमाल छ के। आहा पुगिसक्यो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हिमाल पनि एकदम मजाको छ। कुल कुल कुल, बब्बाल मजा आइरहेछ। अब हामी चाहिँ यहाँबाट डाइरेक्ट अप्पर जाने हो। सो हामी चाहिँ अहिले लाजुङ बजार आइपुग्यौँ। सो अब वा यो एप्पलको हो नि, एप्पलको बोट हो। खतरा हिमाल पनि देखिरहेछ यार। आहा सुन्दर छ नेपाल। आहा अल्टिट्युडले गर्दा होला बाइकको स्पिड चाहिँ अलिक घट्छ क्या, त्यही भएर अलि हाम्रो झन् लो सिसीको हो नि त, वालुस घटिरहेछ। कोबाङ बजार रे। ओहो धुलो उडाएको त्यो गाडीले। यहाँबाट छिर्दिउँ, अफरोड आयो फेरि, ठिक छ।
के भन न।
खै दाइले के भन्यो, ठाउँ ठाउँमा चाहिँ अफरोड रहेछ, ठिक छ केही भएन। अच्छा अघि त गर्मी भइसकेको थियो, अहिले चाहिँ चिसो भइरहेछ। त्यही हो घाँस सारे के भनेको यसरी यसरी ठाउँहरू कस्तो राम्रो के यार। म चाहिँ फर्स्ट टाइम मुस्ताङ आएको हो, त्यही भएर यति धेरै खन्ती बजार एकदम रमाइलो लागिरहेछ। भिडियोहरू त्यति धेरै गर्न नपाए नि धेरै बोल्न त सकिँदैन, किनकि हामी नि सानातिना भ्लगर हो। ओम विकास चोक रे दामी। ओहो मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। ओ बब्बाल बजार।
मजा, यो नि त मजा। साला भेला पछाडि छ। सो हामी चाहिँ अहिले मार्फामा छौँ, मार्फा। सो गाइस अहिले चाहिँ हामी मार्फा गाउँमा छौँ। अब मार्फाबाट हामी अप्पर जाँदैछौँ। ल अहिलेलाई यति नै, पछि भेटौँला। बवाल मजा आइरहेछ। 12 बजे हावा सरर ए हजुर भन्थ्यो, आइपुग्यो हामी जोमसोम। जोमसोमै भन्नु नि हुन्छ। अब मलाई पनि थाहा छैन कता कता जोमसोम हो, कता कता के के हो। हुन चाहिँ जोमसोम साइडतिर भइसक्यो। अनि हामी चाहिँ 5वटा बाइक लस्कारै छौँ। अगाडि चाहिँ छ हाम्रो समीर भाइ, सेकेन्डमा छ के अरे सिद्धान्त भाइ, थर्डमा छ हाम्रो दाई, फोर्थमा हुनुहुन्छ हाम्रो मङ ट्याटु, फिफ्थमा चाहिँ म छु। त्यही हो। अनि हामी चाहिँ आज अप्परै हान्छौँ होला सायद। सो त्यही अप्परै जाने हो डाइरेक्ट। जोमसोम बजार आइपुग्यो, जोमसोम बजार। अनि यो साइडमा चाहिँ एयरपोर्ट रहेछ, यो देखिरहनु भएको चाहिँ एयरपोर्ट हो। अनि जोमसोम आइपुग्यो हामी। जोमसोम जोमसोमे बजारमा 12 बजे हावा सरर ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घरबार भनेर भन्ने मिलेन। सो जोमसोम आइसक्यो हामी चाहिँ गाइज। अब चाहिँ माथि अप्पर सिधै मिठो हावा चलिरहेछ। यो चाहिँ एयरपोर्ट रहेछ, यहाँ चाहिँ जोमसोमको एयरपोर्ट देख्न सक्नुहुन्छ। अलिअलि देखाइरहेको छु। यहाँ चाहिँ ड्रोनहरू, क्यामेराहरू के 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 ऊ रहेछ फेरि ऊ यहाँ। यो चाहिँ एयरपोर्ट। सो अफरोड आयो फेरि। Welcome to climbing. ओहो ला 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 हुनुहुन्छ कागबेनी। अनि आहा बाटो त हामी चाहिँ अप्पर मुस्ताङ हिँडेको डाइरेक्ट। हाम्रो अगाडि 4वटा बाइक छ, मेरो सहित गरेर 5वटा। केटाहरू सब राइड पुरा चिल लिँदैछ राइडको।
उयो तल चाहिँ कागबेनी लेखेको रहेछ त्यहाँ, कागबेनी। सो यो चाहिँ कागबेनी हो है गाइज, कागबेनी आइसक्यो। लोमाङथाङ यताबाट पनि जाँदो रहेछ है। मुक्तिनाथ, मुक्तिनाथ ए यहाँबाट जाने रहेछ भोलि, यहाँबाट जाने रहेछ मुक्तिनाथ, बुझ्यौ? मैले त जोमसोमको त्यो पुलबाट छुट्टिने होला भनेको। हल्का अफरोड, पाङ्रा भिजाउनु पऱ्यो यार एकचोटि बाइकको।
त्यसो भने भिजिहाल्छ नि।
सो हाम्रो केटाहरू चाहिँ त्यताको बाटो ठिक छ, आउनु आउनु, यता च्याप्नु न मङ्जी,
उता चलेर आउँदो रहेछ।
यता च्याप्नु न यता।
बाइकै अर्को जस्तो
सो हामी चाहिँ यहाँ ऊ
अर्को पनि अर्को पनि
नाइस नाइस, आउनुपर्छ। जाऊ के अरे प्रदीप धगाल त गएर
गयो पाइगयो।
गो। हाम्रो यहाँ के अरे बाइक अड्केको अवस्था।
अवस्था होइन,
हैसे हैसे,
तिनजना पुगेछ क्या फेरि।
ल ठिक छ, चतर चतर। के तर इन्जिनहरू त ठोकिएन? ए ल जाउँ, ऊ तिनीहरूलाई चाहिँ उताबाट आउनु भनिदिनु न। यस्तो हुन्छ नि, यस्तो बवाल छ यार। छ्या।
मनाङ जाने भने हामी जान्छु।
अँ क्यामेरा अफ गर्न मन लागेन हजुर, क्यामेरा अफ गर्न मन लागेन। नाइस, दामी, मजा आइरहेको छ। हेर्नुहोस् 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 हेर्नुहोस्, नेपालको सुन्दरता हेर्नुहोस्। हो क्या जोस्, मुस्ताङ आउँछु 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 भन्दा भन्दा आइयो, त्यही हो गाइज।
जुत्ता आफ्ना पुग्दैन गाह्रो म मात्रै
अँ प्रदीपलाई ढिलो आएको छैन।
माथि त
सो गाइज हामी चाहिँ अप्पर मुस्ताङ लाग्दै, अनि सो देख्न सक्नुहुन्छ 360 भ्यू। के छ, कस्तो फिल भइरहेछ? हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले, केटाकेटीहरू यहाँ छन्। चिसो पो भइहाल्छ यार। सो अब त्यही हो, हामी अप्पर हान्न लागेको, अप्पर मुस्ताङ अप्परै जान्छौँ डाइरेक्ट। अनि त्यसपछि चाहिँ भोलि चाहिँ बोर्डर कोराला नाका हो कि के भन्छ नि, त्यतातिर जान्छौँ।
बाटो त वाल मजाको छ, ठिक छ, आनन्द। सो गाइज हामी चाहिँ फेरि हिँडेको। सो गाइज हामी चाहिँ यहाँनिर भाइको बाइक अड्क्यो क्या, अनि भाइको बाइक एकछिन धेरै ओभर हिट भयो जस्तो छ। अनि हामी चाहिँ यहाँनिर त्यहाँ गएर रोकिनु पऱ्यो। बाटो त अक्खा छ यार। सो त्यही हो, लास्टै मजा आएको छ आउन त, त्यो पनि यहाँ बाइकले धोका दियो क्या। ठिक छ, अब अहिले लास्टमा एकछिन एकछिनमा भेटौँला हामी। कस्तो भइरहेछ?
ठिकै भइरहेछ, रमाइलो भइरहेछ। उता देखाउनु न, उता भ्यू देखाउनु।
सो अब एकछिनमा भेटौँला।
पानी लिउँ, बिस्कुट खाम जाम। पानी लिउँ, बिस्कुट खाम जाम के त्यो होटलमा होला नि त। यता होला ठिक हुन्छ कि यता होला ठिक हुन्छ भन्दा भन्दा यो सबै क्या यार, त पनि बाटो साध्यै भेट्दैन यार।
सो हामी चाहिँ यहाँ कुन ठाउँमा आयो? सिङसाङ। पेट्रोल यहाँ रहेछ नि त, पेट्रोलहरू यहाँ पाउँदो रहेछ नि त।
के पेट्रोल कसको घटेछ?
सो हामी चाहिँ हिमालकै छेउमा छौँ। अनि
मेरो त एक फुटे मात्रै घटेछ है, भर्खर एक फुटे घटेछ।
के अरे अझै 66 किलोमिटर छ कोराला।
आज त च्याक्राको मासु हान्नुपर्छ है।
सो गाइस हिउँ परेको है, यो चाहिँ हिउँ परेको, यो हिउँ परेको कस्तो मजाले हिउँ परेछ, हिउँ परेछ। देख्न सक्नुहुन्छ हिउँ परेको, सब यो हिउँ परेको। टोइलेट टोइलेट हिँड्दै गर्नु, हिउँ पर्यो। कस्तो मजाको पर्यो क्या
फर्स्ट टाइम हो कि मेरो त अनि
हो, मेरो पनि फर्स्ट टाइम हो नि। हिउँ पर्यो,
एउटा भिडियो गरेर दिनु त मैले अहिले हाल्छु। अब यताको भागको उ त्यो भेटिन्छ के।
हिउँ पर्यो फुरुरु मैचाङ।
अरे
सो गाइस हामी चाहिँ मुस्ताङ आइसक्यो, अप्पर मुस्ताङ। अनि हामी चाहिँ लुम्बिनी गेस्ट हाउसमा बसेको छौँ। अनि यहाँको चाहिँ होटल पनि बबाल छ, चतर चतर पाराले। दुष्टो बस्यो यार। हामी बागलुङदेखि नन हिँडेको, नमिठो आइयो यहाँसम्म। जे होस् बबालै उस भयो, खत्तम भएछ यार दुलोले। बिस्तारै आयो नि त हामी, तर टोइलेट त सफा छ, टोइलेटहरू सफा छ, दामी। सो त्यही हो, अब आजको लागि भिडियो यति नै। किन भन्दाखेरि अब मैले चाहिँ के गरेको छु भने सबै भिडियो बनाउँदै राखेको छु। यो भिडियो बिस्तारै टक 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 हाल्ने हो। सो त्यसैले आजलाई भिडियो यहीँ हस्त नमस्ते गर्छु।
अब यो लाउनु ल अहिले।
Okay, bye.